नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा हामी बुढाबुढी हेम थापा र माया थापा तर्फबाट दशमलव जोडेर नमस्ते।
नमस्ते नमस्ते। देश विदेशमा रहनुहुने बुबा आमा दाजुभाइ दिदी बहिनीहरूलाई सम्पूर्णलाई चाहिँ हृदयबाट नमन, उच्च सम्मान सबैजनालाई। अब यतिखेर अब दुःखद खबर सबै नेपालमा बाढी पहिरो सबैजना अब देख्दाखेरि मन रुन्छ, मनले मान्दैन विदेशमा भए पनि। त्यही भएर हामी फेसबुक लाइभमा चाहिँ बुढाबुढी जहिले पनि आएर बोल्ने गर्छौँ, दुख्छ अब विदेशमै भए पनि आफ्नो नेपालमा यो भएका अब आउँदै गरेको दसैँको मुखमा चाहिँ सबैजना यस्तो देख्दाखेरि एकदमै मन रुन्छ। त्यही कारणले गर्दा अब दसैँको शुभकामना पनि र अब जति पनि मर्नेहरूलाई र घर परिवारहरूलाई शोकालुहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ। टेक केयर, अरू सबैजना टेक केयर हुनुहोला, सबैजना बी केयरफुल हुनुहोला। अनि नजिकमा हुनेहरूले सबैजनाले के सक्दो सहयोगहरू सबैजनाले गर्नुहोला पनि भन्न चाहन्छु। मेरो हजुरबेन बोल्नुहुन्छ। धेरै धेरै धन्यवाद सबैलाई।
धन्यवाद। मेरो विशेषले भन्न खोजेका जो बाढी पहिरोबाट मृत्यु हुनुभएको छ उहाँलाई हार्दिक श्रद्धाञ्जली र जो शोकाकुलमा पर्नुभएको छ उहाँहरूलाई सद्भाव माया यो शब्दले बुझिदिनु होला।
हौसला।
धेरै धन्यवाद। अलिकति मन दुखेर खप्न नसकेर मुटु चुडिएर मुटु दुखेर हजुरहरू सामु यो लाइभ गरेको, जो हृदय विदारक जो नेपालमा अहिले भएको घटना बाढी पहिरोबाट देखिएको छ। छतबाट नानीहरू हाम फालेका छन्, छतमा बसेर बगाएको छ, पुल तर्दा बगाएको छ, घरभित्रबाट बगाएको छ। मानिस जनधनको क्षति धेरैभन्दा धेरै ठुलो भएको छ। लगभग 112-15 जनाको मृत्यु भएको छ। त्यसमा पनि काठमाडौँ राजधानी जस्तामै 48 जना, 48 जना होला, 48 जनाको मृत्यु भएको छ। योभन्दा दुःखद खबर के हुन्छ र? जनता र देश रोको छ, नेपालीहरू रोका छन्, नेपाल रोको छ। यसप्रति सद्भाव छ मेरो। मैले के पो गर्न सक्छु र होइन। यो घडीमा सबैलाई भगवानले धैर्य दिउन्, राम्रो होस् भन्न चाहन्छु। अलिकति यहाँ जोड्न खोजेको मैले, देशमा यो विपत्तिहरू दैवी प्रकोपहरू आइपर्छन्। भगवानले गरेका कुराहरूलाई सबै रोक्न त सकिँदैन, तर अलिकति राम्रो ध्यान दिने भने त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। जो 112-15 जना मरे भने 100 जना बचाउन सकिन्थ्यो होला, 12-15 जनाको मात्रै क्षति हुन्थ्यो होला। अहिले अरबौंको क्षति भइरहेछ भने त्यहाँ 1-2 करोडको क्षति हुन त अरू जोगाउन सकिन्थ्यो होला। यो के अरे पूर्व सूचना मौसम विभागले दिँदा दिँदै सरकारलाई पूर्व सूचना थाहा हुँदा हुँदै पनि तिनै तहका सरकारहरू कानमा तेल हालेर सुतेका हुन्। जनता मरुन् जेसो गरून् त्यो मतलब छैन, त्यो मतलब छैन। 4 घन्टा त एउटा हेर्नु, टिनको छाते मुनि माथिबाट छतमा 4 घन्टादेखि बचाइदिनु भनेर बाढीको बिचमा बसेर ती नानीहरू त्यो बहिनीहरू रोका छन्, तर त्यहाँ कसैले सुनेर कोही पुगेन। काठमाडौँ जस्ता ठाउँमा, राजधानी जस्ता ठाउँमा नेपालको यहाँभन्दा दुःख कस्तो हुन्छ? के का लागि सरकार, के का लागि यो दुई तिहाईको, के का लागि मैयौँ भन्नेहरू, के अरे के का लागि कोर टिम जम्मा गरेछौ? प्रहरी प्रशासन र आर्मीले मात्रै गर्छ भन्ने कि जनता पनि अलिकति सचेत हुनुपर्छ। सरकारले भनेका ठाउँमा कसैको अर्डर कुर्नु पर्ने होइन। एम्बुलेन्सदेखि फायर डिपार्टमेन्टदेखि लगेर के अरे कोताखोर त्यो हरेक कुरा अथवा हेलिकप्टरहरू कसैको अर्डर कुर्नुपर्छ जनता बचाउन लागि? कसका लागि ती जम्मा गरे, कसका लागि ती पैसा खर्च गरिएका त? जनता मरिरहेछन् एकतिर, सरकार चाहिँ अर्डर दिन कसले दिनु? प्रधानमन्त्री, अनि कसले गृहमन्त्री, कसले अनि आर्मी चिफले, अनि प्रहरी चिफले, कसले त्यहाँबाट तल कमान्डर, त्यहाँबाट तल कमान्डर, तिमीहरूको एक हप्ता भित्र त्यसले गर्दा मान्छे मरेर हाड खोड मासु सबै गइसकेको हुन्छ अनि तिमीहरू उद्धारमा जान्छौ। लाज शरम पचेको, लाज शरम पचेको सरकार यो। यो के भन्नु के यस्तो पनि हुन्छ संसारमा? अनि रविका समर्थन, प्रचण्डका समर्थन, अनि ओलीका समर्थन, देउपाका समर्थन, बालेका समर्थनहरू भनेर यही एउटा केही पर्यो भने त बाजा बजाएर लाखौँ व्यक्ति भेला हुन्छौ त।
कहाँ गयो आज ती पार्टीका कार्यकर्ता अनि व्यक्तिका हनुमाने भक्तिहरू? अनि हिजो केही गर्दा त व्यक्ति बचाउन त लाखौं व्यक्ति रोडमा आउँछौ त। देश डुबेको छ, रोको छ, जनता मरेका छन्, रोका छन्, आज तिमीहरू कहाँ गयो? खोइ कोर टिम तिमीहरूको, खोइ तिमीहरूका जनता? काठमाडौँ जस्तो ठाउँमा बालेन के अरे मेयर हुनुहुन्छ, काठमाडौँको सबभन्दा बढी नगरपालिकामा बजेट छ, तर आज काठमाडौँमा 48 जना मान्छे मर्छन्, हजारले डुब्छ। पहिल्यै सतर्क रहेर पहिल्यै योजना बनाइएर वर्षौंदेखि यो त नेपालमा आपत परिरहन्छ, आइरहन्छ यस्तो भन्ने त थाहा छ त। त्यो पहिलेदेखि नेता सरकारलाई, बालेनलाई पनि अथवा रविलाई नि अथवा प्रचण्डलाई पनि, देउपा ओली सबैलाई यसलाई थाहा भएको कुरो त हो। तर पूर्व तयारी किन गरिँदैन, किन गर्दैनन्? एउटा जनताको लासमाथि तपाईँहरूले राजनीति गर्नुहुन्छ। जनता जब मर्छन् अनि चाहिँ मिटिङ बसेर उद्धार गर्नुपर्छ, ऊ कति मरे जायज ल्याऊ, जायजा ल्याऊ ल्याऊ, अनि त्यहाँ चाहिँ कति सहयोग गर्नुपर्छ भन्दै सरकारले यही हो गर्ने। मर्न नदिने हो, पहिला आफूले जाने जति पहिल्यै तयारी गर्ने हो। मौसम विभागले 2 दिन 3 दिन अगाडि सूचना जारी गरेछ, सम्पूर्णलाई थाहा छ, मेयरलाई थाहा छ, प्रधानमन्त्रीलाई थाहा छ, गृहमन्त्रीलाई थाहा छ, मन्त्रीहरूलाई थाहा छ, कर्मचारीहरू सबै तन्त्रलाई थाहा छ। तर किन मान्छे नेपालीलाई मर्न दिन्छौ तपाईँ? किन यस्तो गर्छौ? यो यस्तो अनि विश्वका नेताहरू आफ्नो देशभित्र एउटा सानो पनि कुरो भयो भने त्यो मिटिङ जस्तो पनि छोडेर आफ्नो देशमा फिर्ता हुन्छन्। नेपालमा अरबौंको धन जन क्षति भएको छ, सयौं मान्छे मरिसके। हाम्रा देशका प्रधानमन्त्री अमेरिकामा सुख सयलले सलाम खाँदै हिँडिराख्नु भएको छ। यस्तो पनि नेता हुन्छन्, यस्तो लाज श्रम पछि 2/3 सरकार भन्न पनि लाज हुनुपर्ने यिनीहरूलाई त अलिकति लाज। एउटा व्यक्ति देशको मरो भने संसारले कस्तोसम्म गर्छ, तर 112 जना यिनीहरूका लागि भेडा बाख्रा जनता भएर, यी त भेडा बाख्रा हुन्, त स्याल गिद्ध हुन्, मरुन् कि जेसो गरून्, उनीहरू उनका आफन्त बाँचे भने भयो। हिजो हेलिकप्टर उनीहरूका लागि धुलो उडाएर लिएर जान पाउँछ, हिजो उनीहरूका लागि केक बोकेर हेलिकप्टर जान्छ, तर जनता रुँदा बाढी पहिरोमा फसेर परिवारै सकिँदाखेरि उनीहरूको हेलिकप्टर अर्डर कुर्नु परेको हुन्छ। अनि कोही तलबाट हेरिरहेछन्, वाह मैले त नदी खोला खालीमा बस्ती नबसाउँ उठाउँ भनेको हो नि, देख्यौ भनिरहेछन्। मान्छे मरेका छन्, राजनीति उफारिरहेछन्, राजनीति उनीहरूको स्वार्थ। म त वीर हो नि, मैले भनेको कुरा पुगो पुगेन देख्यौ भनेर कुर्लिराखेका छन्। वाह, मानवता यही हो तपाईँहरूको एकदम नेताहरूलाई। यो तिनै तहका सरकारलाई नेपाली जनताले खोज्दा काहीँ पाएन, टस बारेर खोज्दा पनि काहीँ पाएन। अलिकति लाज शरम हुनुपर्ने यिनीहरूलाई, अलिकति लाज शरम घिन हुनुपर्ने यिनीहरूलाई।
ल धेरै धेरै धन्यवाद। त्यही नै हो, हाम्रो नेपालमा बाढी आउँछ, पहिरो आउँछ, के अरे चाडबाड आउँछ, त्यतिखेर पनि अब त्यस्तै हुन्छ। पहिले कोभिड भनौँ होइन, भूकम्प भनौँ, यस्तै हुन्छ। तर अब मान्छे मर्न त पर्छ, तर यस्तो अकालमा परेर मरिन्छ एउटा। अब पहिलेदेखि अहिले उहाँ मेरो हस्बेन्डले भनिसक्नु भएको छ, सूचना हुन्छ, थाहा हुन्छ, बजेट सरकारले सबैजना सचेत हुनुपर्छ है, गराउनुपर्छ भनेर कसैलाई पनि थाहा हुँदैन। अकालमा बिचरा परिवारले ज्यान गुमाउनु पर्छ। यस्तो अवस्थामा कसलाई कसको मन रुँदैन होला, कसको आँखामा आँसु आउँदैन होला चाडबाड आएका बेला। यस्तो बेलामा खोइ कसलाई के भन्नु होइन, भगवान्सँग अब मान्छेले ताको भने एक वर्ष कतिमा पनि केही गर्न सक्दैन, भगवान्लाई सँग मिनेटमा यस्तो गरिदिनुहुन्छ। के गर्ने अब, सबैजनाले सचेत हुनुहोला, सबैजनालाई पनि भन्न चाहन्छु र नजिकमा हुने सबैजनाले सहयोग गर्नुहोला, जे सकिन्छ आफूलाई गर्नुहोला पनि भन्न चाहन्छु। ल म यहाँ काममा पनि छु। धेरै धेरै धन्यवाद सबैजना। सुखी रहनुहोला, खुसी रहनुहोला, हाँसिरहनुहोला। चाडबाडमा आउँदैछ, अब जति घटनामा पर्नुभयो उहाँहरूलाई पनि अब हार्दिक श्रद्धाञ्जली। अब यस्तो भन्न त मन लाग्दैन मुखबाट, यो दसैँका मुखमा अब के गर्नु होइन, कति रुँदै त्यस्तो चिच्याउँदै माथि छानाबाट फलान्दै अब कतिजना मान्छे त्यस्ता आपद विपद परेर मर्छन्। यही भएर धेरै हाम्रो मन रुन्छ, विदेशमा भए पनि, त्यही भएर लाइफमा आउँछौँ। धेरै धेरै धन्यवाद। म काममा पनि छु, मेरो हस्बेन्ड बोल्नुहुन्छ है। धेरै धन्यवाद।
धन्यवाद मेरो विशेषलाई। मान्छे आइहाल धोका दाना।
Hi, how are you? Okay.
एनबी देवकोटा भाइ, तपाईँलाई लाज शरम अलिकति छ कि छैन? तपाईँ नेपालीको लासमाथि तपाईँलाई राजनीति, म चुपचाप लाग्नुपर्ने? देशमा भएको घटना जनता मरे सरकारले गर्नुपर्छ भन्दा तपाईँलाई अलिक शरम लाग्दैन? तर मानवता हो कि राक्षस हो तपाईँ? यो राजनीति गरेको हो? देश र जनताको लागि राम्रो गर भनेर बोल्दाखेरि राजनीति गरेको मरेका झोले हनुमाने भक्ते, तँलाई लाज लाग्नुपर्ने के अलिकति यार एनबी देवकोटा भाइ। यहाँ मैले जनताका लागि बोल्दैछु, त राजनीतिका लागि, त पार्टीका व्यक्तिका लागि बोल्दै, म देशका लागि बोल्दैछु। जनता रोका छन्, मरेका छन्, पीडामा परेका छन्, तँलाई राजनीति चाहियो है? त मानवतालाई जन्म के राक्षस भएर जन्मेको के यार? चुप लागेर बस, धेरै भुक्नु जरुरी छैन। यदि भने आएर राजनीति गरेर चुनाव देखेर सरकार चलाएर थुक्क घिन लाग्छ तिमीहरूको जस्तो यो बुद्धि देख्दाखेरि। केही गर्न सकिँदैन भनेर देश र नेपाल र नेपालीका लागि एउटा राम्रो शब्द त बोल यार। तँलाई राजनीति, तँलाई त्यही हनुमाने भक्ते व्यक्तिको के अरे ऊ गर्दै पाइलाहरू पछ्याउँदै धुलो टकटङ्गाउँदै र के अरे हरिद्वार मलद्वारलाई नि हरिद्वार भन्न हिँड्नै मात्रै तँलाई आवश्यक छ कि? ती खोलामा आमा बुवा छोराछोरी बगेको तेरो आँखा फुटे, लाज शरम पचेका लेख्न नि एउटा चाहिँदो तरिकाले लेख न यार। म के कुरो बोल्दैछु भने बुझेर पनि मलाई गाली गर्न तँलाई शरम लाग्दैन अलिकति यार? देश रोको छ, जनता रोका छन्, चाडबाडमा धन जनको यत्रो क्षति भएको छ, कुनै हेर्दैनन्, अनि आएर मलाई गार्नी गर्ने, एउटा आवाज उठाउँदा, एउटा राम्रो कुरा गर्दा तेरा लागि म चुपचाप बस्दिनु पर्ने, तेरा बाबुलाई गाली गर भनेर, तेरा आमालाई गाली गर भनेर? हरामी भक्ते, एउटा केही नराम्रो नबोल्नु भन, आएर एउटा न एउटा लेख्न थालिहाल्छन्, मरेको स्याल। यो यस्तो कुरो बोल्ने हो त? मैले यहाँ नराम्रो के बोलिरहेछु? जनताका लागि, देशका लागि काम गर, सरकारले गर्नुपर्छ, जनताहरू रोका छन्, पहिले एउटा पूर्व तयारी हुनुपर्छ, यो योजना बनाउनुपर्छ, बाढी पहिरो हावा हुन्डरी भूकम्प यस्ता कुरामा भनेर चाहिँ एउटा मैले एउटा आवाज दिँदाखेरि, मेरो आवाज बोल्दाखेरि यहाँ प्रतिवाद गर्ने, गाली गर्ने हो यो? यसलाई त साथ सहयोग समर्थन गरेर सरकारलाई दबाब दिनुपर्छ। अचम्म अचम्मका यस्तो हनुमाने र भक्ते व्यक्ति र पार्टीका भएपछि हामी कहिले उँभो लाग्ने के? हामी कहिले देशमा उँभो लाग्छौँ के यार? तपाईँहरू आफै सोच्नुहोस् त। मौसम विभागले 2 दिन अगाडिदेखि पानी आउनुभन्दा 2 दिन अगाडिदेखि चाहिँ यस्तो हुँदैछ, यसो हुँदैछ है के अरे भनेर ऊ हेर्न बोलेको। मेरो मुख मलाई नि हो त्यसरी मुख छोड्न आउँछ कि? राम्रो तरिकाले बोल भाइ, म अघि भनेको छु है, राम्रो तरिकाले बोल है भाइ। एउटा म त तेरो दाजु, एउटा बुवा समानको व्यक्ति हुँ म। यहाँ विवाद गर्न म आएको होइन, म एउटा देश र जनताको लागि बोल्न आएको लागि, देश र जनताको हितमा बोल्नका लागि आएको। तँसँग विवाद गर्न, तँलाई तेरो गाली खान आएको होइन र मेरो नि तैँले गाली नखा। मौसम विभागले 2 दिन अगाडि पानी पर्नुभन्दा अगाडि सरकारले पहिले त्यो मौसम विभागले दिएन दिने अनुमान हुन्छ, पूर्व तयारी सबै थोक रेडी गरेर सबै थोक बाँच्न नसके नि केही न केही हरेक कुराको न्यूनीकरण गर्न त सकिन्छ नि, पूर्व तयारी त हुनुपर्छ नि तिनै तहको सरकारबाट, होइन? अब यो आपत पर्छ, प्रहरी 2-4 जना पठायो, आर्मी 2-4 जना पठायो, भइहाल्छ, मर्छन्, चलेकै छ, यस्तो भनेर नि यो चल्छ यार। एनबी भाइ, तिम्रो काम छ। म विदेशमा बसेर नेपाल र नेपालको यस्तो दुःख र कष्टका लागि कामले धन मन तन र बोलीले सहयोग गरेको छु भने मेरो काम छैन। तिमीहरू जस्ता झोले हनुमाने, भक्ते हनुमाने, अपराधी, मन पनि पापी, लोभी र भ्रष्टाचारी, ठगी, दलाली, अर्काको मार्ने राक्षसीपनको काम छ नेपालमा। हामी जस्ता काम छैन, सही भन्यो, म जस्ताको कामै छैन नेपालमा। त जस्ताको ठगी, दलाली, भ्रष्टाचारी, अर्काको कोडी मन गरेर खान, ज्यान मार्न, के अरे जनता मरुन भन्ने हो, यस्ताको काम छ नेपालमा है त। र धेरै धन्यवाद। यहीका लागि हजुरहरूलाई मैले आह्वान गरेको मेरो विचार हो। सरकारले जे गर्नुपर्ने त्यो पूर्ण गरेन। प्रधानमन्त्रीज्यू तुरुन्त नेपाल फर्किनु पर्ने थियो, त्यो भएन। सरकार भएको महसुस भएन। जो तपाईँहरू प्रचण्डले आह्वान गर्दा रोडमा हजारौँ आउनुहुन्छ, ओलीले आह्वान गर्दा हजारौँ आउनुहुन्छ, देउपाले आह्वान गर्दा हजारौँ रोडमा आउनुहुन्छ, रवि बचाउन लाखौँ आउनुहुन्छ, बालेनको केही पर्यो भने लाखौँ जनता रोडमा आउनुहुन्छ। तर जनता लाखौँ मर्दाखेरि तपाईँहरू चुपचाप लागेर घरभित्र सिसाबाट फोटो खिचेर अनि के अरे टिकटकमा भिडियो अपलोड गर्नुहुन्छ। तपाईँलाई शरम लाग्नुपर्ने, अलिकति लाज लाग्नुपर्ने अलिकति। तपाईँहरू व्यक्तिवादी पार्टीवादी होइन, तपाईँहरू पहिला नेपालवादी नेपालीवादी बनेर देखाउनुहोस्। नेपाललाई पहिला माया गर्नुहोस्, नेपालीलाई पहिला माया गर्नुहोस्, अनि मात्रै त्यहाँबाट हुन्छ। तपाईँहरूको कारणले, तपाईँहरू जस्तो हनुमाने भक्तहरूको कारणले नेपाल आज असफल राष्ट्र र नेपाल चुर्लुम्म गरिबको चपेटामा परेको तपाईँहरू जस्ता कारणले हो। जो सबैलाई मैले भनेको छैन, जो भक्ते र हनुमाने एनबी देवकोटा जस्ता हनुमाने भक्तेहरूको कारण यहाँ धेरै छन् यस्ता लाखौँ। ऊ त एउटा पात्र मात्रै भयो। एउटा देश र जनता रो र बाढी पहिलो र मरिरहेछन्, राम्रो सहयोग गर्नुपर्छ। यस्तो भयो भन्दाखेरि आएर तेरो र मेरो भनेर गाली गर्छ हनुमाने भक्ते। यसलाई गाली गर्न त मन थियो त बोली मलाई नै आउँछ, तर किन यो दुःखको घडीमा यस्तो बोलौँ भनेर। धन्यवाद हजुरहरूलाई।